नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। निषेधित क्षेत्र तोड्दै बालुवाटार प्रवेश गर्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापासहित 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार नारायणचौरबाट प्रदर्शन निस्किएको राजावादीहरूको समूह बालुवाटारमा प्रहरीले राखेको ब्यारियर तोडेर अघि बढ्न खोजेपछि थापासहित 5 जनालाई नियन्त्रणमा लिएको हो। उनका अनुसार पक्राउ परेका सबैलाई अहिले जिल्ला प्रहरी परिसर भद्रकाली लगिएको छ। गत 15 जेठबाट प्रदर्शन सुरु गरेका राजावादीले आज पनि नारायणचौरबाट आन्दोलन सुरु गरेका थिए। राजसंस्था पुनर्स्थापन र हिन्दू राज्य सहितको माग राखेर भइरहेको प्रदर्शन हिजो बालुवाटार नजिकै पुगेको थियो। आज पनि नारायणचौरबाट राजावादीको प्रदर्शन बालुवाटारतर्फ जाँदै थियो। सो क्रममा राजावादीहरू उग्र हुँदै निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेको प्रहरीको दावी छ। प्रधानमन्त्री, सभामुख लगायतको सरकारी निवास रहेको बालुवाटार क्षेत्रलाई सरकारले यसअघि नै निषेधित क्षेत्र घोषणा गरेको थियो। यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई ससम्मान नियन्त्रणमुक्त गर्न माग गरेका छन्। अन्यथा भोलिबाट काठमाडौँ ठप्प पार्ने उनले चेतावनी दिएका छन्। उनले आफूहरूको बाध्यतालाई कमजोरी नठान्न चेतावनी दिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्लास्टिकका झोला, बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उपलब्ध वैकल्पिक साधनहरूको प्रयोग गर्न आग्रह गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्भाग कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले पुनः प्रयोग हुन सक्ने प्लास्टिक, विशेष गरी प्लास्टिकका झोला, बोतलको प्रयोग अन्त्य गर्न जरुरी रहेकोमा जोड दिए। उनले सहजताको नाममा प्लास्टिकको प्रयोगले वातावरणमा पारिरहेको नकारात्मक प्रभावबाट माथि उठ्नुपर्ने समय आएको बताएका छन्।
विशेष गरी प्लास्टिकका झोला, बोतलको प्रयोग अन्त्य गर्न हाम्रो नीति अनुरूप हो। हामीले प्लास्टिकका झोला र बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उपलब्ध अन्य वैकल्पिक साधनहरूको प्रयोग गर्दै आइरहेका छौँ। सहजताको नाममा प्लास्टिकको प्रयोगले वातावरणमा परिरहेको नकारात्मक प्रभावबाट माथि उठ्नुपर्ने समय आएको छ। यस अभियानमा पार्टीका सबै तहबाट सहयोग र समर्थन रहने विश्वास लिएको छु मैले।
सभापति देउवाले अब ढिलो नगरी जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएर विश्वले कार्बन उत्सर्जन तीव्र कटौती गर्न उत्तिकै आश्वासन रहेको जानकारी दिए। नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले संवेदनशील रहेको भन्दै नेपालले यसको प्रभाव भोगिरहेको बताएका छन्। सार्वजनिक यातायात व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि आन्दोलन घोषणा गरेका व्यवसायीले आइतबार माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरेका हुन्। सातवटै प्रदेशले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिने प्रावधान ल्याउन लागेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। आजसम्म आफ्ना माग सम्बोधन नभए सोमबारदेखि देशव्यापी रूपमा अनिश्चितकालका लागि सवारी साधन ग्यारेजमा थन्काउने उनीहरूको चेतावनी छ।
निजी सवारी साधनलाई सातवटै प्रदेशले चाहिँ यसलाई एप मार्फत चाहिँ सेवा दिने भन्यो। त्यो भयो हुनाले हाम्रा सार्वजनिक सवारी साधनहरू चाहिँ सबै सकिने अवस्था आएको हुनाले हामी सडकमा आउनु परेको। यातायात ठप्प भन्ने भनेको अरू अरू राजनीतिक दल अरूले आन्दोलन गर्दा उहाँहरू सडकमा आउनुहुन्छ र आजको सभापछि हामी चाहिँ सडकभन्दा बाहिर निस्किन्छौँ। घर ग्यारेज राखेर हाम्रा सेवालाई हामी घर ग्यारेजमा राख्न बाध्य हुनेछौँ भोलिदेखि।
आफूहरूको आन्दोलनको कारण सर्वसाधारणमा पर्ने असुविधाको जिम्मा सरकारले लिनुपर्ने यातायात व्यवसायीको भनाइ छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले राइड सेयरिङको निजी सवारी साधनलाई प्रयोजन विपरीत कार्य गर्नका लागि गण्डकी सरकारले ल्याएको नियमावलीको विरुद्ध सडकमा आएको उल्लेख गरेका छन्।
सेयरिङको नाममा चार चक्के प्राइभेट गाडीलाई र दुई चक्के मोटरसाइकललाई पनि भाडाको सवारी जसरी प्रयोजन विपरीत कार्य गर्नका लागि गण्डकी प्रदेश सरकारले ल्याएको नियमावलीको खारेजीको लागि हामी सडकमा आएका हौँ।
व्यवसायीको आन्दोलनका कारण राजधानीका सडक अवरुद्ध भएपछि यात्रुले शास्ति खेपेका छन्। जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सबै रोगको परीक्षण गर्ने गरी क्षमता वृद्धिमा लागिरहेको बताएका छन्। प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित स्वास्थ्य शिविरमा उनले जनस्वास्थ्य प्रयोगशालामा आफू मन्त्री हुनुअघि 20% मात्रै परीक्षण हुने गरेको बताउँदै आफू मन्त्री बनेपछि 50% रोगको परीक्षण हुने परिस्थिति बनेको दावी गरे। उनले निजी अस्पतालहरूले पनि उक्त प्रयोगशालामै परीक्षण गर्ने वातावरण निर्माण भइरहेको बताए। स्वास्थ्य मन्त्री पौडेलले अब मुलुक बाहिर पठाउन नपर्ने गरी राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामै सबै परीक्षण हुने व्यवस्था मिलाउन बजेट विनियोजन गरिएको प्रश्न पारे।
आविष्कार केन्द्रलाई हामीले त्यो चाहिँ बिग्रिएका उपकरणहरू बनाउन लगायौँ। बिग्रिएको भनेर फालिएका 55% उपकरणहरू बनेर काममा आइरहेको स्थिति छ। अहिले नेपालको राष्ट्रिय प्रयोगशाला जहाँ म आउनुभन्दा अगाडि 20% मात्रै परीक्षण हुने गर्थ्यो, सबै बाहिर जान्थ्यो परीक्षणका लागि। अहिले त्यसले क्षमता अभिवृद्धि गरेर झन्डै 50% नेपालको परीक्षण त्यहाँ हुने परिस्थिति बनेको छ।
उनले पारदर्शी समाज निर्माण र सुशासन कायम गर्न पत्रकारिता जगतको उपस्थिति अनिवार्य रहेको बताउँदै यस जगतमा काम गर्नेहरूलाई उत्साहित बनाउन जरुरी रहेको बताएका छन्। रूपन्देहीको रोहिणीमा स्थापित नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगको औपचारिक रूपमा उद्घाटन गरिएको छ। भैरवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालको 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोटवामा Grow More fertilizer and chemical प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रतम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्योगको उद्घाटन गरेका छन्। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मलको माग छ। रासायनिक मल खरिदमा मात्रै झण्डै 40 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। शुक्रबारदेखिको लगातारको वर्षाले सिक्किमका अधिकांश भागमा जनजीवन प्रभावित भएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार बाढी पहिरोले उत्तर सिक्किमका विभिन्न सडक बगाएको छ। मङ्गान प्रहरीका अनुसार लाचेन र लाचुङमा 115 र 1350 पर्यटक फसिरहेका छन्। राजमार्ग नै बाढी पहिरोले क्षतिग्रस्त बनाएका कारण उनीहरूको उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाले गर्दा टिस्टा नदीमा जलसतह पनि बढेको छ भने मङ्गन र चुङथाङ जोड्ने एकमात्र बेली ब्रिजमा समेत क्षति पुगेको छ। सिलगढीबाट प्रकाशित हुने हिमालय दर्पणका अनुसार चुङथाङ र लाचेन बेच मुन्सीथाङमा सडक दुर्घटनामा परेर बेपत्ता बनेका 8 पर्यटक र चालकको अझै पत्ता लाग्न सकेको छैन। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। गाडी दुर्घटनामा परेर भिरमा अड्किएको अवस्थामा 2 जनालाई उद्धार गरेर गान्तोक स्थित अस्पतालमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। बेपत्ता पर्यटकहरू ओडिसा र पश्चिम बंगालका रहेका छन्। पेरिस सेन्ट जर्मेन पीएसजीले UEFA champions लिगको उपाधि जितेको छ। इन्टर भिलालाई 5-0 गोलले हराउँदै पीएसजी च्याम्पियन्स बनेको हो। पीएसजीले पहिलो पटक च्याम्पियन्स लिग उपाधि जितेको हो। पीएसजीले यसपटक अन्तिम 16मा लिभरपुललाई क्वार्टर फाइनलमा एस्टन भिल्लालाई र सेमी फाइनलमा आर्सेनललाई हराउँदै फाइनल यात्रा तय गरेको थियो। यसअघिको सन् 2020मा पीएसजीले च्याम्पियन्स लिग फाइनल खेलेको थियो। त्यति बेला टोली बायर्न म्युनिखसँग 1-0ले पराजित भएको थियो। इन्टरले यसअघि 3 पटक उपाधि जितेको थियो। हवस् त, नेपाल नेटवर्कको समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।